हेलो नमस्ते साथीहरू, welcome back to our new
video.
I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ अनि हामी पनि
सन्चै छौँ।
सो आज चाहिँ शिवरात्रि छ। सो सबैजनालाई ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि।
हामी चाहिँ एकछिन अगाडि भर्खर उठेको, अब हामी शिवरात्रिको लागि पूजाहरू पनि गर्नुपर्ने हुन्छ। अनि मेरो सानो देवर बाबु चाहिँ हिजो यहाँ आउनु भएको छ, अनि उहाँको लागि चाहिँ हामीले महाकुम्भबाट एउटा सानो गिफ्ट ल्याइदिएको छौँ, त्यो पनि दिएको छैन। अब उहाँलाई दिनुपर्ने पनि हुन्छ, उहाँको रियाक्सन पनि हेर्नुपर्ने हुन्छ। के आयो जस्तो लागिरहेछ?
घडी।
हरि हरि महादेव।
घडी आयो जस्तो लागिरहेछ भन्दै हुनुहुन्छ। सो हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो हुनेछ है त। साथीहरू, हाम्रो बाबुको गेस्ट चाहिँ राइटमै हो, स्मार्ट वाच ल्याइदिनुहुन्छ भन्दै थियो। उसले चाहिँ मैले त्यो आइफोनको स्मार्ट वाच लगाएको थिएँ, उसलाई पनि त्यस्तो चाहियो भन्दै थियो। अब त्यस्तो त उसले स्कुल जाने बच्चाले बिगार्छ नि त।
हर हर महादेव, शिवरात्रि गाइस।
सो त्यस्तो चाहिँ होइन, जे होस् मैले सिम्पलवाला चाहिँ उसलाई स्मार्ट वाच नै ल्याइदिएको छु। ऊ चाहिँ भित्र खाइरहनु भएको छ, बिहानको दुध खाइरहनु भएको छ। उहाँलाई चाहिँ म खाने ठाउँमा गएर सरप्राइज दिन्छु। यस्तो आँखामा खानु लागि खाने ठाउँमा गएर सरप्राइज दिन्छु। अनि म चाहिँ अब नुहाइ धुवाइ गरेर पूजासुजा गर्नुपर्ने हुन्छ। मेरो बुढा चाहिँ त्यहाँनिर फोनमा कुरा गर्दै हुनुहुन्छ। सो हेरौँ है त रियाक्सन कस्तो हुन्छ।
हेलो।
हाम्रो बाबु चाहिँ यहाँ खाँदै हुनुहुन्छ।
मुस्लिम
कस्तो छ, मिठो छ? ल हात थाप। ओ कट्टुमा त होल रहेछ।
कट गर्नु।
ल केही नै हुन्न, ल हात थाप।
स्मार्ट वाच एप्पलको,
खै निकाल त, निकाल त,
एप्पल
एप्पलको स्मार्ट वाच
देखाउ त। ओरिजिनल एप्पल चाहिँ होइन, ओरिजिनल एप्पल लगाउने बेला भएको छैन। त्यो मेरो एप्पल भएर उसलाई नै एप्पल चाहिएको, बट उसलाई उसको फेभरेट कलर ल्याइरहेको छ मैले, हो कि होइन?
हो।
ब्लू कलर फेभरेट हो कि होइन?
एप्पल।
टाइम राम्रो टाइम मात्रै हुन्छ
कस्तो लाग्यो? सिम कार्डहरू युज गर्न मिल्दैन कि यसमा, टाइम मात्र।
तर जस्तो होइन।
मेरो जस्तो होइन, मेरो ओरिजिनल हो, यो डुप्लिकेट हो। भोलि पर्सि ठुलो हुने अनि ओरिजिनल ल्याइदिन्छु ल। स्कुल जाने बेला अस्ति किनिदिएको घडी पनि हराइहाल्यो, बिगारिहाल्यो।
त्यो गाउँमा बिग्रिहाल्यो।
त्यो त जिसक जिसक दिनु हुन्छ है।
छ होला।
त्यो कट्टु परेको कट हान्ने।
दुध मुस्ली खाँदै हुनुहुन्छ। खै अनुहार हेरौँ त दाजुभाइ। हाम्रो फ्यामिलीमा चाहिँ दुईजना दाजुभाइ मात्रै हो कि, उहाँ र उहाँ।
हम बड़का ऊ छोटा।
तर फेस हेर्नु न, मिल्छ कि मिल्दैन? यता हेर्नु त,
त्यो तल राख्नु।
यता हेर्नु न।
म ह्यान्डसम लाग्यो।
तपाईँ कालो
ओ त गोरो, धेरै गोरो। त्यो बिस्कुट खानु।
ल अब उहाँहरू चाहिँ खाना थाल्नु भयो, म चाहिँ एकछिनमा चाहिँ खानुपर्ने हुन्छ। कुन चाहिँ वाला? कोकोनट के गुड डे?
मलाई
ल
बड्का।
बड्कोवाला त कहाँ छ त?
त्यो चम्चा पनि।
कट्टु परेको त्यो कट हान्ने ल।
त्यो साथीहरू अब चाहिँ म पूजा गर्ने बेला मात्र देखाउँछु है त। साथीहरू मलाई चाहिँ दिउँसोमा मजाले घाममा बस्नु लाग्छ नि। हिजो राति मैले लुगा धोएको है, रात 1 बजीसम्म लुगा धोएर बसेँ म एक्लै। हेर्नु नि यहाँ लुगा, अस्ति महाकुम्भ गएर आएको लुगा प्लस घरमा बसेको अफिसको लुगा, यति धेरै लुगा थियो, प्लस यो जुत्ताहरू छ। उहाँ अब बाबु र बुढा चाहिँ खाना खाएर खाजा खाएर पनि गइसक्नु भयो। सन भाइ बाई, कहिले आउने अब? ल ल राम्ररी जाऊ ल। उहाँ चाहिँ अब हाम्रो घर जान। हजुर
स्टार्ट गरौँ।
हुँदैन, लड्छ अहिले। उहाँ चाहिँ अब घर जानु लाग्नु भएको छ, बाबु र मेरो हस्बेन्ड चाहिँ। अहिले वात्तै अगाडि जान्छ नि, खान्छ नगर न बाबु। बाई बाई। औ बुढा बाई।
ए मेरो चस्मा चस्मा।
कहाँ अब चस्मा? आउनु, लिएर जानु। कहाँ हो कालो चस्मा? खोइ कहाँ छ कालो चस्मा? यो चाहिँ अनि जसमा आएछ दुवैजनाले गर्छन्, बुढाले अनि त्यसपछि हाम्रो बाबुले चाहिँ अनि माया गरेर मम्मीले खानालाई दिनुभयो अरे, अनि भाउजूले लगिदिन्छु भनेर ल्याएको अरे। बुढाले नि आफूलाई खाना दिएको, मलाई लगिदिन्छु भनेर ल्याइदिनु भयो अरे। साथीहरू, मेरो कोठाको हाल चाहिँ हेर्नु न। ओ my God, how rustic यस्तो छ होइन। अब चाहिँ एकछिनमा अब सफा गर्नुपर्ने हुन्छ। चस्मै भेटेन सानो, सेतो भए हुन्छ भन न। नेक्लेस मेरो
अझै धेरै
छैन, अब कहाँबाट खोज्ने? चस्मा त छैन, कहाँबाट खोज्नु अनि? केमा बोक्ने ब्यागमा राखेको छ र त्यो खान्छ?
कुन बोक्नु कुन? ए अँ त्यो कुन ग्रे कलरको छ त्यो।
उहाँ
त्यो
किन
यस्तो
किन राख्यो ब्यागमा?
यतिकै हिजो।
यहाँ अनि यहाँ राख्यो भने त भाँचिन्छ नि त नि। ल
हाई देखाउनु। Bye everyone.
By everyone भनेर जानुभयो। ल उहाँहरू चाहिँ घर जाँदै हुनुहुन्छ अब। ल बाई, राम्ररी जानु है बाबु, पुगेपछि फोन गर ल। बाई। अब चाहिँ बाई भन्नुहुन्छ। अब चाहिँ मैले यो लुगा सुकाउनु पर्ने हुन्छ, त्यसपछि म राम्रोसँग आज शिवरात्रिको लागि मैले पूजा गर्नुपर्ने हुन्छ। हाम्रो छत चाहिँ यस्तै यस्तै छ साथीहरू। अनि यो चाहिँ हाम्रो घर भयो, हामी यहीँ बस्छौँ हामी। अनि अब माथि चाहिँ हाम्रो कति धेरै चरा आउँछ क्या, बिहान बिहान हामीले खाना दिने गरेको छ। अब चाहिँ मैले लुगाहरू सुकाउँछु अनि पूजा गर्ने बेला भेटौँला है त। साथीहरू, मैले चाहिँ पूजा पनि गरिसकेँ। सबैजनालाई ह्याप्पी शिवरात्रि। मैले चाहिँ बाहिर मन्दिरमा जान नपाए घरमै पूजा गरेको छु। अनि मेरो पूजा चाहिँ यस्तै नै भयो। मैले यहाँनिर हामीसँग सानो शिव भगवानको चाहिँ के शिवलिङ्ग थियो, अनि मैले त्यहीँनिर दुध चढाएँ अनि सबै गरेर यहीँनिर घरमै राम्रोसँग पूजा गरेँ। म उता जान नपाए पनि। सो अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ। आजको मेरो शिवरात्रिको पूजा पनि सम्पन्न भयो। साथीहरू, मैले चाहिँ खाना पकाएर खाना पनि खाइसकेँ। अनि मेरो लुगा हेर्नु न कति धेरै यहाँ पुरै मैले पुरै छतभरि फिजाएर लुगा पनि सुकाइसकेँ। अनि हाम्रो चाहिँ आज पानी आएको थियो, अनि मैले पानीहरू पनि भरेँ। अनि अघि नै मेरो घरको हालत कस्तो थियो अहिले हेर्नु साथीहरू। वाउ, मैले चाहिँ पुरै क्लिन गरिसकेँ। यो चाहिँ मेरो रुम बेडरुम भयो। यो मेरो बुढाको काम गर्ने ठाउँ, यो चाहिँ किचन। खाना खाएर भाँडासाँडा धोएर सबै मैले सफा गरिसकेँ। अब दिनकै घर बस्नु पाइँदैन होइन, अब कहिले घर बसेको बेलामा बिहानदेखि बेलुकासम्म सफा गर्दै बित्छ, किनभने म अफिस जान्छु नि त। अनि कहिलेकाहीँ घर बसेको बेलामा चाहिँ यस्तै हो, सफा गर्दै नै बित्छ। अनि घाम मजाले ताप्न पाएँ आज धेरै दिनपछि। अब छुट्टी भनेको स्याटरडे मात्रै हुन्छ। बुढा पनि आउनु भएन, सामान लिन भनेर जानुभएको थियो, बाबुलाई पुऱ्याउन पनि सामान लिन पनि। अब बाबुलाई पुऱ्याइसक्नु भयो अरे, अब सामान लिएर कति बेला आउनुहुन्छ, दिउँसो भइसक्यो। अब चाहिँ आजको काम भनेको घाम ताप्ने बस्ने, केही काम छैन अरू। अब बुढा आउनुहुन्छ, त्यसपछि अब फेरि बेलुकाको खानाहरू रेडी गर्नुपर्ने हुन्छ। अनि हेर्नु साथीहरू, हाम्रोबाट कस्तो राम्रो सिन देखिन्छ क्या। वाउ, यो हामीलाई यहाँ बस्न चाहिँ एकदम धेरै आनन्द छ। अनि उता अगाडि त्यो पारिपट्टि अहिले चाहिँ देखिँदैन, बेलुकामा चाहिँ लाइट बालेको हुन्छ। त्यहाँ चाहिँ स्वयम्भू छ क्या, स्वयम्भूको डाँडा बेलुकामा बत्ती बालेको ठ्याक्कै देखिन्छ, कस्तो राम्रो लुक्स देखिन्छ क्या। अनि त्यसपछि हाम्रो घरको यतापट्ट पनि होइन फेरि जङ्गल देखिन्छ। जस बस्नलाई रमाइलो छ। अब के गर्छन् हेर्दै गर्नु है। साथीहरू, मेरो चाहिँ यहाँ माम पनि पाक्यो, तरकारी पनि पाक्दैछ। अनि मेरो बुढा पनि आइसक्नुभयो। अनि आज चाहिँ हाम्रो शिवरात्रिको लागि आगो बाल्नको लागि यहाँ सबै रेडी हुँदैछ। अब यहाँ चाहिँ अलिकति पूजा गरिदिनु पर्ने हुन्छ, त्यसपछि हामी चाहिँ यहाँनिर शिवध्वनि लगाउनेछौँ। कसो बुढा, हेर्नु त, ह्याप्पी शिवरात्रि। यता हेर्नु त, आँखा त बिरालोको जस्तो टल्क्या त टिलिक्क,
अनि पुरै फ्ल्यास बाल्दैछ त मर्ने गरी, अनि टल्किनु पऱ्यो नि त है। ह्यान्डसम मान्छेहरू जताबाट पनि टल्किन्छ।
आँखा मात्र टल्क्या हो, अनुहार टल्क्या। अनि हाम्रो चाहिँ यतातिर पनि शिवध्वनि लगाइसक्नुभयो, निमी पनि सकेछ। ऊ त्यहाँ, ऊ यहाँनिर चाहिँ हाम्रो शिवध्वनि लगाउँदै हुनुहुन्छ। हामी चाहिँ हाम्रै घरमा बुढाबुढी मात्र भए पनि शिवध्वनि लगाउनेछौँ है त। चप्पल लाएर भित्र होइन।
खुट्टामा चप्पल
शिवरात्रिको लागि यहाँ पूजा गरेर अनि हामी दाउरामा पनि पूजा गरेर अनि आगो बाल्नु पर्ने हुन्छ। कसो बुढा?
हो।
यो चाहिँ मैले अलरेडी नै बिहान पूजा गरिदिइसकेँ। सो अहिलेको लागि चाहिँ हामी धुपबत्ती मात्र गर्छौँ। साथीहरू, रुमभित्रको पूजा सक्यो। अब म चप्पल लगाउँछु अनि बाहिर गएर म दाउरामा पनि पूजा गर्नेछु। पहिला दाउराको लागि चाहिँ हामीले दुध पनि चढाउनु पर्ने हुन्छ। अनि here is the special दुध। साथीहरू, मैले चाहिँ अब यहाँ पूजा गर्न आँटेको। तपाईँले पनि टिका लाउनु भएको छैन आज थाहा छ? यहाँ एउटा धुप हालिदिन्छु है, जस्ट मिनट। साथीहरू, पूजा चाहिँ मैले गरिदिइसकेँ होइन। पूजा गरेर अनि त्यसमा दुध अनि सबै कुरा चढाइसकेँ। तेल पनि पछि मैले बिर्सेछु, तेल पनि चढाइसकेँ। अब चाहिँ मेरो बुढाले आगो लगाउँदै हुनुहुन्छ मजाले। अब भगवान् शिव भगवान्को नाममा आज हामीले यो आगो धुनी जगाउँदैछौँ। हेर्नु साथीहरू, दुध भित्र बाटेको धुप, तेल, बत्ती अनि प्लस यहाँ पूजा गरेको मैले अबिर केसरी माथि फुल पात मैले सबै चढाइसकेँ। अब यो आगो सल्किन्छ अनि एकछिन हुरुहुरी बाल्ने। अनि हाम्रो चाहिँ अर्को स्पेसल चिज पनि बनाउनु पर्ने छ। के कसो बुढा? स्पेसल चिज चाहिँ के हो?
एउटा दुध खाने।
ल, त्यो हामीले पूजा गरेको त्यो घोट्टा चाहिँ हामीले ल्याएको छौँ, तर त्यो चाहिँ हामी खाँदैनौँ होइन। अब हामीले चाहिँ घरमै दुध छ, दुधमा अलिअलि ड्राई फ्रुट्सहरू हालेर अनि त्यो दुध मात्र पकाएर खानेवाला छौँ हामी चाहिँ आज। अलिअलि दाउरा राखेको भए हुन्थ्यो नि, कुनै बेला जाडो भयो भने बाल्न चाहिन्छ नि।
ल्याउनु।
होस्, नबाल्नु धेरै। ए, मैले तपाईँलाई टिकै लगाइदिएको छैन त बाबा। आउनुहोस्, भित्र आउनुहोस्। र म चाहिँ बुढालाई टिका लगाइदिन्छु है त। अब साथीहरू, फ्रिजमा चाहिँ अब मेरो यहाँ बिहानको दुध छ। दुध चाहिँ यति मात्र छ। यो चाहिँ फेरि भाँडा कति फोहोर भन्नु होला, यो फोहोर होइन, यो पुरै मेरो दुधको तर हो। अनि यहाँ चाहिँ हाम्रो ड्राई फ्रुट कटिङ हुँदैछ। दुध र ड्राई फ्रुट मजाले पकाएर खानुपर्छ। हेर्नु न शिव धुनी, वाउ।
ओहो, त्यहाँ त बस्नुपर्छ।
यहाँ बस्नुपर्छ अरे, किन हो चाहिँ मलाई थाहा छैन, तर बस्नुपर्छ अरे। ठिक छ, म बस्दिउँला। ह्याप्पी शिवरात्रि टु अल, सबैजनालाई ह्याप्पी शिवरात्रि। हाम्रो शिवरात्रि यस्तै भयो। ह्याप्पी शिवरात्रि, ह्याप्पी शिवरात्रि। हाम्रो आगो धुनी चाहिँ यहाँ छ। हामीलाई ह्याप्पी शिवरात्रि। आजबाट चाहिँ जाडो सक्यो, आजबाट दाउरा बाल्नुहुन्न, पाप लाग्छ होइन त?
ए, जाडो चाहिँ सकिसक्यो फेरि गन्जीमा। अब ट्याक्कै गर्मी सुरु भयो भोलिदेखि। अब त हाफ कट्टे र टी सर्ट लाएर हिँड्ने गाइज, तर ज्याकेट चाहिँ लाउँछु म, जाडो चाहिँ यहाँ चल्छ।
अब आगो बाल्यो भने पाप लाग्छ होइन त बुढा?
लाग्दैन लाग्दैन। भोलि म 100 रुपियाँको दाउरा लिएर आउँछु, आधा बोरा आउँछ है।
आजभन्दा आगो पनि क्या मजाले बलेको हेर्नु न यहाँ है। होइन, आगो बल्यो नि यस्तो मजाले भर भर त्यो चाहिँ बल्थेन, त्यो कस्तो मजाले बल्यो क्या। शिव भगवान् खुसी हुनुभयो जस्तो छ आज हामीदेखि। सधैँ खुसी हुनु भगवान्, होइन त बुढा? अनि खै त नि ड्राई फ्रुट काट्नु नि त, दुधमा हालेर उमालिदिनु न त।
यही त काटिसक्यो, पक्नु म त आगो ताप्नु पऱ्यो नि। अघि तिमीलाई मैले पठाएको होइन त, मैले काटिन्जेल। अब तिमी पक्नुन्जेल म बसिरहन्छु यहाँ आगो तापेर, गीत बजाउँछु, गीत सुन्छु। ल अब राख्नु।
कपिराइट लाग्छ नि त।
लाग्दैन लाग्दैन।
साथीहरू, अब ड्राई फ्रुट काटिदिइसक्नु भएछ, म दुधमा हालिदिन्छु। अब यो दुधमा मजाले पकाउने। अनि हाम्रो शिवरात्रि चाहिँ यसरी नै बित्नेछ। पाकेपछि देखाउँछ है त। साथीहरू, हाम्रो चाहिँ दुध पनि पाकेर रेडी भइसक्यो। ड्राई फ्रुटहरू त्यत्रो हाले, सबै हाल्ने ल।
हजुर हजुर।
आमामामा, फुल एक गिलास भयो।
ड्राई फ्रुट त्यो खोइ त छै, आएन त ड्राई फ्रुट।
चम्चाले झिक्नु न।
Next time we need this dry fruit. ठ्याक्क एक ग्लास। गाइस, खुट्टा मिसिया पऱ्यो मेरो, त्यही भएर यो पनि उल्टो हाल्दैछु। एकचोटि यही कुरामा हाँस्दिनुहोस् सबैजना, गलल्ल भएर।
टेस्ट गर्नु त।
ओ ल है त,
तातो होला, तातो होला।
तातै छ नि। ल ह्याप्पी शिवरात्रि। पहिला भगवान्लाई चढाउनु पर्छ होइन?
अघि नै चढाइसक्यो त दुध त हामीले।
हामीले यसमा चाहिँ दुध, ड्राई फ्रुट अनि अलिकति चक्लेट अनि भरभरके चिनी हालेका छौँ। कसरी खाएको? मिठो भयो? अत्याधिक मिठो।
दिल खुस हो गया।
ल, हाम्रो आगो पनि बाहिर अलमोस्ट सकिसक्यो। अब चाहिँ त्यो दुध खाएर हामी खाना खानुपर्ने हुन्छ। चाहिँ शिवधुनी लगाएर आजको शिवरात्रि पनि मनाइसक्यौँ। अब चाहिँ हामी खाना खान पर्ने हुन्छ। मेरो बुढा चाहिँ खाना खान थालिसक्नु भएछ। कस्तो भएछ खाना? अब चाहिँ खाना खानुपर्ने हुन्छ। सो आजको लागि चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लाग्छ अनि कस्तो भयो पक्कै पनि कमेन्ट गर्नुहोला। बाई बाई, आजको लागि यति नै।